राष्ट्राध्यक्ष राजा हुँदाहुँदै चाइनिजले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई ओहदाको प्रमाणपत्र बुझाएको देश। 65-63 साल पछाडि विदेशीको बाहुल्यता भयो। नेपालका ड्राइभरले यो देश चलाएका छैनन्। कहिले इन्डियन ड्राइभर आउँछ, कहिले चाइनिज ड्राइभर आउँछ। बाबुराम भट्टराईले के भने सत्ताको साँचो त नेपालमा रहेनछ भने। यो सत्ताको साँचो कसलाई जिम्मा लाग्यो? विदेशीलाई जिम्मा लाग्यो। त्यो विदेशी कहिले चाइनिज हुन्छ, त्यो इन्डियन हुन्छ, कहिले कोरियन होला, कहिले अमेरिकन होला। विदेशी मित्र राष्ट्रको बिचमा पनि द्वन्द्वको अवस्थामा पुर्याए। कहिले एउटा सरकार आउँछ भारततिर ढल्किन्छ, चीन रिसाउँछ। एउटा सरकार आउँछ चीनतिर ढल्किन्छ, भारत रिसाउँछ, अमेरिका रिसाउँछ। यसरी यो तिनवटा देशको रिस रागमा नेपाल पऱ्यो भने नेपालको राष्ट्रियता चाहिँ तपाईँको खतरा हुन्छ। दुईटै देश र जनताका लागि आएका होइनन्, यी खानाका लागि आएका, आफ्ना गुटका लागि आएका, आफन्तलाई मन्त्री बनाउन आएका, आफन्तलाई पद बनाउन आएका। प्रचण्डको पनि उद्देश्य राम्रो छैन, खड्ग ओलीको पनि उद्देश्य राम्रो छैन। खड्ग ओलीलाई तपाईँको ढाडमा टेकेर टाउकोमा हिर्काउने यिनको काम गर्दैछन्। उनको योजना के छ भने खड्ग ओलीलाई मैले पराजित गर्न सकेँ भने यो नेकपाको यत्रो ठुलो शक्तिको महान नेता म हुन्छु, उनको योजना। त्यो योजना अन्तर्गत यिनले यो काम गर्दैछन्।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले सिधै प्रधानमन्त्री कार्यालय बालुवाटारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेपछि नेकपाभित्रको विवाद उच्च सर्गमा पुगेको थियो र अहिले नेकपाभित्रको विवादलाई समाधानका लागि खुलेरै चिनिया राजदूत हाउ यान्ची लागेकी छिन् र यसमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको पनि सक्रियता देखेको छ। अब नेकपा विवादले कतातिर जाला, अब यसको समाधानका बिन्दुहरू र अब यो व्यवस्था नै काम छैन, अब अरू व्यवस्था लिएर आउनुपर्छ भनेर धेरैले त्यो प्रकारको आवाज र त्यो प्रकारको बहस पनि चलिसकेको छ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। नमस्कार, स्वागत छ सर।
नमस्कार।
जसरी नेकपाभित्रको विवाद भारतीय गुप्तचर संस्था रका प्रमुखसँग भेटेपछि विवाद उच्च वर्गमा पुगेको थियो, अहिले यसलाई समाधानको बिन्दु खोज्नको लागि चाहिँ चिनिया राजदूत राति 10 बजे प्रधानमन्त्री कार्यालय बालुवाटारमा पुग्छन्, के सङ्केत दिन्छ यसले?
यो के भने यो विदेशीले ल्याइदिएको व्यवस्था, 12 बुँदेले ल्याइदिएको। अब नेपालमा राष्ट्राध्यक्ष राजा हुँदाहुँदै चाइनिजले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई ओहदाको प्रमाणपत्र बुझाएको देश। अब यो 12 बुँदेबाट सुरु विदेशीले बिउ राखेर आएको व्यवस्था कहिले भारतले चलाउँछ, कहिले चीनले चलाउँछ, कहिले अमेरिकाले चलाउँछ, कहिले युरोपले चलाउँछ। संविधानमा हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेर 7 ठाउँ लेखेको छ। संविधानमा लेखेर नेपाल अथवा नेपाली सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुँदो रहेछ, व्यवहारबाट हुँदो रहेछ। हिजो काङ्ग्रेसका पालामा भारतीय राजदूत प्रधानमन्त्रीको निवासमा बेडरुममा चप्पल लाएर पुग्थे। उनी के अनुमान गर्थे भने यी मैले ल्याइदिएका शासक हुन् भन्थे। भारतको प्रणब मुखर्जीले लेखेको किताब, जनरल बक्सीले बोलेको कुरा हेर्दाखेरि नेपालका कम्युनिस्टका नेता भारतीयले नै चलाएर यहाँ आइपुगे। अब उनीहरूलाई कसै न कसैको ड्राइभर चाहिन्छ। अब यहाँ रको ड्राइभर आएर विवाद समाधान गराउन सकेन। विवाद समाधान नगराउन सकेपछि अनि चाइनिज राजदूतको यहाँ सक्रियता बढ्यो। पहिले पनि कम्युनिस्ट पार्टी फुटको सङ्घारमा पुग्दा चाइनिजले गरिदिएपछि यहाँ 3-4 महिना धानियो, फेरि त्यो दम कमजोर भएछ, घडी बन्द हुन आँट्यो। हिजो चाइनिज राजदूत भएर फेरि दम दिनुभयो, राष्ट्रपतिलाई दम दिनुभयो, प्रधानमन्त्रीलाई दम दिनुभयो। आज जुन समयमा क्याबिनेटको मतलब यो सचिवालयको बैठक थियो, त्यही समयमा उनले क्याबिनेटको मिटिङ राखेका थिए।
त्यो क्याबिनेटको मिटिङ पनि स्थगित गरेर उनी सचिवालयको मिटिङ गए। त्यसको अर्थ नेपालको राजनीतिमा 62-63 साल पछाडि विदेशीको बाहुल्यता भयो। नेपालका ड्राइभरले यो देश चलाएका छैनन्। कहिले इन्डियन ड्राइभर आउँछ, कहिले चाइनिज ड्राइभर आउँछ। अहिले चाइनिज ड्राइभरलाई चाहिँ सजिलो के भयो भने नेपालको कम्युनिस्ट पार्टी, अब चाइनाको पनि कम्युनिस्ट पार्टी, उही माओ र मार्क्स पढेको, उहाँ पनि त्यहीँ पढेका, चाइनिजकै लिटरेचर पढेका, कम्युनिस्ट भएका, झन्डा एउटै माग्छ, मिल्छ, हँसिया हतौडै मिल्छ। उनीहरूलाई चाहिँ आफ्नो भाइचारा पार्टी भएको कारणले चाइनिजले भनिदिएपछि त, चाइनिज राजदूतले भनेपछि यिनीहरूलाई लालमोहर लाग्यो। नेपालको राजदूतले चीनमा बसेर त्यहाँको राष्ट्रपतिलाई 5 वर्षमा एकचोटि पनि भेट्न पाउँदैन। तर हाम्रा देशमा घर घर राति 10-10 बजे चाइनिज राजदूत, यो चाहे यो विदेशी हस्तक्षेप भारतको होस्, चाहे यो हस्तक्षेप चीनको होस्,
पहिला पहिला भारतले नेपालको प्रधानमन्त्रीलाई पावर इनर्जी दिन्थ्यो, अहिले चाहिँ चाइनाबाट आउँछ।
चाइनिजबाट आउनु। अब हिजो भारतबाट, यिनीहरूलाई पनि पहिले चाइनिजबाट, भारतबाट पनि आउँथ्यो। हिजो भारतबाट 12 बुँदे दिल्ली गरेरै ल्याएका हुन्। कम्युनिस्ट पार्टीलाई तपाईँको प्रचण्डलाई भारतमा ज्वाइँ पालेर चाहिँ पालेकै हो।
प्रधानमन्त्री केपी शर्मा ओली पनि योभन्दा पहिला होटेल होटेलमा भारतीय गुप्तचर संस्था रका प्रमुखहरूसँग, रका व्यक्तिहरूसँग भेटेको त्यस्ता धेरै किताबहरूमा लेखिया छ। अहिले चाहिँ उनी चाहिँ चाइनातिर ढल्केका छन्।
अब त्यो स्वाभाविक भयो। यो कस्तो हुन्छ भने सत्तामा बस्ने यो एजेन्ट हुन्छ नि, त्यो बहुराष्ट्रिय पनि हुन्छ, त्यो सत्ताको स्वार्थ हुन्छ उसलाई। जसको एजेन्ट हुँदाखेरि उसको सत्ता बच्छ त्यसैको एजेन्ट भइदिन्छ। अब अहिले उनीहरूलाई जात भाइ पनि मिलो, कम्युनिस्ट कम्युनिस्ट,
पछिल्लो समय भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्रीलाई भेटेर भारतको एयरपोर्टमा झर्ने क्रममा भनेका थिए, अहिले चाहिँ केपी शर्मा ओलीको सत्ता चाहिँ चाइनाले बचाइदिएको हो, हामीले भन्यौँ भने आधा घन्टामा राजीनामा दिन्छन् भनेर उनले बोलेका थिए। त्यो कुरा चाहिँ प्रमाणित हुँदैछ।
यो त साँच्चै कुरो हो त। हिजो भन्नुहोस् न, जसको खुट्टा बैशाखी लाएर हिँड्नुपर्छ त्यो बैशाखी कहिले चाइनामा बनेको बैशाखी हुन्छ खुट्टा, कहिले त्यो बैशाखी इन्डियामा बनेको हुनसक्छ, त्यो बैशाखी कहिले अमेरिकामा बनेको हुनसक्छ। प्रश्न त बैशाखीको न हो। यी बैशाखी नभइकन त टेक्नै सक्दैनन्। त्यसैले संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेखेर नेपाल सार्वभौम हुँदो रहेछ। र यसले एउटा के सङ्केत देखियो भने अहिले विश्व राजनीतिमा अमेरिका र भारत एकतिर, चीन एकतिर देखिरहेछ। अब नेपालमा चीनको प्रभावले यसरी सत्तामा आन्तरिक हस्तक्षेप भएको कारणले नेपाल कता न कता अमेरिका र चीनको द्वन्द्वमा फँसेर यो अर्को अफगानिस्तान हुने त होइन।
नेपाल
नेपाल हिजो अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, रसियनलाई पनि आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो, त्यसैका लागि बिन लादेन जन्मियो। अब यहाँ पनि भारत एक खालका मान्छेलाई सरकारमा ल्याउन चाहने, प्रधानमन्त्रीले भने, अहिले प्रधानमन्त्रीले भारतले मलाई सत्तामा हटाउन खोज्यो, उनलाई नेपालीले त्यो भोट दिएर ल्याएको होइन रहेछ, नेपालीले हटाउन खोजे पनि होइन रहेछ।
हो।
र बाबुराम भट्टराईले के भने भने सत्ताको साँचो त नेपालमा रहेनछ भने, यो सत्ताको साँचो कसलाई जिम्मा लाग्यो? विदेशीलाई जिम्मा लाग्यो। त्यो विदेशी कहिले चाइनिज हुन्छ, त्यो इन्डियन हुन्छ, कहिले कोरियन होला, कहिले अमेरिकन होला। तपाईँ अरूको शरणमा पर्ने कि नपर्ने, अरूको सहारामा हिँड्ने कि नहिँड्ने? जब अरूको सहारामा हिँड्नु परेपछि त्यो सहारा दिने चिजहरू फरक हुन सक्छन्। अब नेपालमा चाहिँ अहिले के हो भने जस्तो भन्नुहोस् न, यो चीनले सिमाना मिच्यो भन्नेमा अब जाँची बुझी नबुझिकन सरकार सिमाना मिचेकै छैन भन्छ, अनि नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षी के होइन एकदम सिमाना मिच्यो भन्छ।
हो।
हुँदै हुँदै इन्डिया चाइनाको ठुलो पत्रिकामा यहाँ संसदसहितको नाम लेखेर चाहिँ यसरी झुट्टा आरोप लगाइयो, इन्डियाको बलमा लगाइयो भन्यो। अहिले नेपालमा चीन र भारतको तानातान छ र यसले खतरा के हुन्छ भने नेपाल कुनै पनि शक्ति राष्ट्रको नजिक गयो भने अर्को शक्ति राष्ट्रले त्यसलाई के हो भने प्रतिकूल असर पार्छ। नेपाल भारतसित नजिक पनि पर्नु हुँदैन, चीनसँग नजिक पनि पर्नु हुँदैन। राजा महेन्द्रले नेपालको भूराजनीतिक अवस्था देखेरै असंलग्न परराष्ट्र नीति भने।
1962मा चीन र भारतको बिचमा त्यत्रो युद्ध भयो, नेपाल चीनको पक्षमा पनि लागेन, भारतको पक्षमा पनि, आफ्नो न्युट्रालिटी कायम गर्यो। अहिले चाहिँ यो सरकार कहिले भारतको पक्षमा देखिन्छ, कहिले चीनको पक्षमा देखिन्छ, कहिले अमेरिकाको पक्षमा देखिन्छ। र यो व्यवस्था, यो नेपाल यस्तो सेन्सिटिभ ठाउँमा छ, चीन, अमेरिका र भारतको तिनटालाई ब्यालेन्स गर्न सक्नु भएन, सन्तुलनमा राख्न सक्नु भएन भने यो देश कोल्याप्स पनि हुनसक्छ। अहिले जुन चीनतर्फ ढल्कियो, चीन र भारत अमेरिका चाहिँ तपाईँको भारत र अमेरिकाले प्रतिकूल असर पार्यो भने त्यही कारणले होला। अहिले न अमेरिकाले ठुलो सहयोग नेपाललाई गरिरहेको छ, न भारतले सहयोग गरिरहेको छ, न चाहिँ चीनले सहयोग गरिरहेको छ। एउटा तपाईँलाई म घटना देखाउँछु। महेन्द्र राजमार्ग शीत युद्धको चरम उत्कर्षमा थियो, रुस र अमेरिकाको, विश्व दुई ध्रुवमा विभाजित थियो। राजा महेन्द्रले महेन्द्र राजमार्ग चारवटा देशको सहयोग लिएर बनाए। भारतले पनि सहयोग गर्यो, रुसले पनि सहयोग गर्यो, चीनले पनि सहयोग गर्यो र तपाईँको अमेरिकाले पनि सहयोग गर्यो। तपाईँको ढल्केबरबाट पूर्व भारतले बनायो, ढल्केबरदेखि पथलैया रसियनले बनायो, हेटौँडादेखि तपाईँको नारायणगढ अमेरिकनले बनायो, पश्चिमतिर चाइनिजले बनायो। हामीहरूले देश विकास गर्ने हो भने त्यस्तो सिद्धान्त लिनुपर्छ, राजा महेन्द्रको जस्तो। अहिले कुनै यस्ता दुईटा देश एउटा आयोजनामा आएका छन्? आएका छैनन्। हाम्रा मित्र राष्ट्रले नेपाललाई
अहिले त अमेरिकाले नेपालमा एमसिसी लागू गर्न चाहन्छ, यता चाइनाले बिआरआई लागू चाहन्छ।
एमसिसी बिआरआई लागू गर्न चाहन्छ, एमसिसी लागू गर्न दिँदैन। त्यसैको द्वन्द्वमा फस्दैछौँ। अब अमेरिकाको नयाँ राष्ट्रपति आएर कुन नीति लिन्छन्? अहिले भारतको पक्षमा आउँछन्, चीनसँगको द्वन्द्व बढाउँछन् अथवा घटाउँछन्। चीनसँगको व्यापार युद्ध द्वन्द्व बढायो भने त्यो द्वन्द्व बढाउने क्षेत्र त नेपालै हो। त्यसैले यसले चाहिँ मैले के देखेँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, नेता, पार्टी, सरकारले न देश विकास गरे, न तपाईँको चाहिँ यो देशलाई तपाईँको स्वतन्त्र बनाए, न भ्रष्टाचार नियन्त्रण गर्न सके, न सुशासन दिए, न शिक्षा र संस्कार रोजगार बनाए। विदेशी मित्र राष्ट्रको बिचमा पनि द्वन्द्वको अवस्थामा पुर्याए। कहिले एउटा सरकार आउँछ भारततिर ढल्किन्छ, चीन रिसाउँछ, एउटा सरकार आउँछ चीनतिर ढल्किन्छ, भारत रिसाउँछ, अमेरिका रिसाउँछ। यसरी यो तिनवटा देशको रिस रागमा नेपाल पऱ्यो भने नेपालको राष्ट्रियता चाहिँ तपाईँको खतरा हुन्छ। त्यसैले यिनीहरूले परराष्ट्र नीति चलाउन पनि सकेनन् राम्रोसँग, आर्थिक नीति चलाउन पनि सकेनन्, भ्रष्टाचारको नीति नियन्त्रण गर्न पनि सकेन, कुनै पनि काममा असफल भए। यो पनि अर्को असफलताको दुई तिहाईको सरकार नेपाली जनताले भोट दिएर सुशासन एकदम चाहिँ स्थिर सरकार बनाउँछु भन्नलाई चाइनिजको टेकन लाउनुपर्छ भने यो व्यवस्था अब काम लाग्यो? लागेन। त्यसैले
वाम गठबन्धन हुँदाखेरि देखि नै यहाँ प्रचण्ड र ओलीको विवाद सुरु भएको थियो र करिब 8 महिना अघि चाहिँ यो बाहिर सतहमा देखियो र अहिले चाहिँ चरम बिन्दुसम्म पुगेको छ भनेर धेरैले आकलन गरेका छन्। र योभन्दा अगाडि यही कार्तिक 27 गतेको सचिवालय बैठकमा प्रधानमन्त्री विरुद्ध अर्का अध्यक्ष प्रचण्डज्यूले 11 पेजको लामो प्रतिवेदन लगेर जानुभयो, लेटर बम आदान प्रदान भयो र त्यसमा थुप्रै आरोप लगाइयो प्रचण्डले ओलीलाई। त्यो ठिक थियो?
अब यस्तो के हो भने यिनीहरूको बिचमा यी दुईटै देश र जनताका लागि आएका होइनन्, यी खानाका लागि आएका, आफ्ना गुटका लागि आएका, आफन्तलाई मन्त्री बनाउन आएका, आफन्तलाई पद बनाउन आएका। प्रचण्डको पनि उद्देश्य राम्रो छैन, खड्ग ओलीको पनि उद्देश्य राम्रो छैन। र एउटा चाहिँ यथार्थ के हो भने संविधान जारी भइसकेपछि प्रधानमन्त्रीलाई पदबाट हटाउने व्यवस्था संविधानमै छ। यसरी हप्काएर पद छोड्दैनन्। यहाँ यसको यिनीहरूको बिचमा दुईटा जुन अहिले एउटालाई जाली, अर्कालाई महाजाली, एउटा भ्रष्ट, अर्को महाभ्रष्ट, एउटा देशद्रोही विदेशीको एजेन्ट, अर्को पनि विदेशीको एजेन्ट भनेर यो जुन तर्क लगाइराखेका छन् नि, यो एकअर्कालाई आरोप लगाएको छ नि, यहाँ यिनीहरूको बिचमा बुझाइमा समस्या भयो। पुष्पकमल दाहाल नेपालमा के बुझ्दा रहेछन् भने राजा हटेपछि म यो देशको राजा हुँ, मैले बारम्बार प्रधानमन्त्री फेर्न पाउनुपर्छ, बारम्बार भने माधव नेपाल त्यही हुनुपर्छ, माधव नेपाललाई मैले प्रधानमन्त्री बनाएँ, झलनाथलाई मैले प्रधानमन्त्री बनाएँ, खड्ग ओलीलाई मैले प्रधानमन्त्री बनाएँ भन्ने उनको अभिव्यक्ति आउँछ।
हो, मैले जे भन्यो त्यो हुनुपर्छ। हजुर।
र उनले के बुझेका छन् भने म पञ्चायतको जस्तो राजा हुँ, मैले जे जे भन्छु अहिलेको प्रधानमन्त्रीले मान्नुपर्छ। पञ्चायतमा जसरी राजाले भनेपछि तुरुन्त राजीनामा दिनुपर्थ्यो, त्यस्तै म शासक हुँ, म राजा। खड्ग ओलीको बुझाइ के रहेछ भने यो दुई तिहाई त मलाई पो दिएको त, समकालीन दुनियाँको सबभन्दा महान नेता म, मेरो अनुहार हेरेर मेरो चाहिँ नाम देखेर नेपाली जनताले भोट हाले, तिमीले भने पत्याउँछु यो देशको राजा त म हुँ भनेर एउटा देशमा दुईटा राजा बसिरहेका छन्।
तर ओलीले त्यो मान्न तयार।
एउटा देशमा दुईटा राजा हुँदैन, एउटा जङ्गलमा दुईटा शेर एकै ठाउँ बस्दैनन्। कि एउटा शेर मर्नुपर्छ कि एउटा शेर त्यो जङ्गल छोडेर अर्को जङ्गल जानुपर्छ। अहिलेको सत्ताको झगडा प्रचण्ड राजा हुन् कि खड्ग ओली राजा हुन्,
तर प्रचण्डले एक अन्तर्वार्तामा भनेका थिए, जब म नेकपा मसालको महासचिव भएको थिएँ त्यति बेला मैले नेकपा मसाल विघटन गरेँ, त्यस पछाडि राष्ट्रिय एकता विघटन गरेँ, फेरि माओवादी आयो, त्यो माओवादी र एमालेलाई विघटन गरेर नेकपा बनाए, अब नेकपालाई चाहिँ विघटन गर्ने समय आयो भनेर बोले नि त तिनले।
अब त्यो चाहिँ सही कुरो हो। यिनको के हो भने यिनको सिद्धान्त अहिलेसम्म जति प्रयोग भए यिनी ढाडमा टेकेर टाउकामा हिर्काउने। हिजो गिरिजाको ढाडमा टेके, के भने तँलाई राष्ट्रपति दिन्छु भने, अनि राष्ट्रपति दिएनन्, टाउकोमा हिर्काए। पछि शेरबहादुरको ढाडमा चढे, ऊ छोरीलाई मेयर बनाए, कति सुविधा लिए, मन्त्री भए, धेरै काम गरे। अहिले खड्ग ओलीलाई तपाईँको ढाडमा टेकेर टाउकोमा हिर्काउने यिनको काम गर्दैछन्। उनको योजना के छ भने खड्ग ओलीलाई मैले पराजित गर्न सकेँ भने यो नेकपाको यत्रो ठुलो शक्तिको महान नेता म हुन्छु, उनको योजना। त्यो योजना अन्तर्गत यिनले यो काम गर्दैछन्। र एउटा यथार्थ के हो भने यो देश पार्टी मात्रै होइन, देशै विघटन गर्न सक्छन् यिनले।
तर उनले विभिन्न आरोपहरू लगाए, जसरी एमसिसीका कुराहरू उठाए, नक्कली राष्ट्रवादीका कुरा उठाए प्रचण्डज्यूले। ती कुराहरू जुन उठाए तिनले, त्यो चाहिँ उनी स्वयं एकल अध्यक्ष बन्नको लागि जसरी मेरा मान्छेहरू चाहिँ मन्त्रीमा परेनन् अथवा विभिन्न ठाउँमा परेनन् भन्ने प्रकारको त्यो लडाइँ हो भन्ने बाहिर विश्लेषण गरिरहेछ। त्यो चाहिँ उनी स्वयं आफैको दम्ब हो, आफ्नै विवेकले स्वयं विवेक प्रयोग गरेर बोलिरहेछन् कि पश्चिमा अथवा भारतीय एजेन्टको रूपमा प्रयोग भएर काम गर्दैछन्?
अहिले चाहिँ मलाई पुष्पकमल दाहाल भारतीय एजेन्टको रूपमा प्रयोग भएका छन्। हिजो 12 बुँदे गर्दा, हिजो जति 17,000 मान्छे मार्दा पनि भारतकै एजेन्ट बनेर काम गरे यिनीहरूले। भारतमा माओवादी प्रतिबन्ध थियो, तैपनि भारतमै बसिरहेका थिए।
हो।
भारतका धेरै लिटरेचर जसको जिम्मेवार मान्छेले लेखेको किताब लगायत हाम्रो कान्तिपुर पत्रिकाका सुधीर शर्माले लेखेको प्रयोगशाला पनि यिनीहरू रकै निर्देशन बमोजिम चले। र अन्तिममा रले आएर पनि यिनलाई केही निर्देशन दिएको हुनुपर्छ, त्यो निर्देशन मानेनन्। अब प्रचण्ड झन् दह्रो भएर आए। उनले कति पेज लेखे, प्रचण्डले 17 पेज 5 पेज लेखेका थिए, उनले 17 पेज लेखे। अब चाहिँ उनलाई सहारा चाहियो। पहिले पनि 3-4 महिना अगाडि चाइनिज सहाराबाट यिनी बचेका थिए र अहिले हेर्दाखेरि नेपालको सत्तामा चीन र भारतको प्रत्यक्ष लडाइँ देखियो।
हो।
चीन चाहिँ कम्युनिस्टका नामबाट यही टेकाइराख्ने, अब भारत चाहिँ के देखिन्छ भने यो सरकार टुटाएर अर्को सरकार बनाउने त्यो योजनामा देखिन्छ। त्यसको अर्थ के हो भने हाम्रो परराष्ट्र नीति फेल भयो। हामी आफ्ना खुट्टामा टेकेका होइन रहेछौँ। नेपाली जनताको त केही हिसाब किताबै रहेनछ। त्यसैले यो के हो भने संविधान फेल भएको, यी नेता फेल भएका, पार्टी फेल भएका, यो चाहिँ इलेक्टेड सरकार दुई तिहाईको सरकार फेल भएका। त्यसैले हामीहरूले एउटा राष्ट्रिय नागरिक आन्दोलन भनेर नेपालका लागि नेपाली लगायत यसको स्वतन्त्र रूपमा बसेका विभिन्न संस्थाहरूको बिचमा एउटा मङ्सिर 1 गते के भन्यो भने यो इलेक्टेड सरकार फेल भएपछि, निर्वाचित सरकार फेल भएपछि अब नागरिकले सत्ता जिम्मा लिनुपर्छ, होइन भने यिनीहरूले कुनै पनि दिनमा कहिले भारतलाई बुझाइदिन सक्छन्, कहिले चिनलाई बुझाइदिन सक्छन्, कहिले यो देश सिक्किम हुनसक्छ, कहिले यो बारम्बार नागरिकता बाँडेर फिजी हुनसक्छ। त्यसैले अब यो देशको राष्ट्रियता बचाउने हो भने जनता सडकमा आउनु पर्यो है। हरेक 10 वर्षमा अघि मैले भने परिवर्तन भएको छ नेपालमा। 62-63बाट अहिले 10-12 वर्ष भयो, भुइँचालो आयो, कोरोना आयो। यो कोरोना नगएको भए नेपाली जनताले बिदा गरिसक्थे। अब चाहिँ के हो भने हामी यो सरकार, यो सिस्टम यिनीहरूलाई सत्तामा राखिरहने हो भने यो देशको राष्ट्रियता समाप्त हुन्छ है।
तर प्रधानमन्त्री विरुद्ध जसरी प्रचण्डले आरोप लगाएका छन्, एमसीसी चाहिँ त्यतिकै पास गर्न खोजियो, ओलीको राष्ट्रवाद नक्कली भयो, कोरोना महामारीको कारणले गर्दा सरकारले काम गर्न नसकेको कारणले गर्दा आम नागरिकमा निराशा छायो, यो कुरा त सत्य हो नि हैन?
हो, तर प्रचण्डले पनि त योभन्दा अगाडि देखाएका हो नि त। अहिले एकछिनलाई भन्नु न, यो सरकारमा आधी प्रचण्डका मान्छे छन्, आधी नियुक्ति जम्मै प्रचण्डका हातबाट हुन्छन्।
हो।
यो प्रचण्डले गरिदिएको नीति लागू गर्न सक्ने त पर्याप्त समय छ। प्रचण्ड पनि दुई दुईचोटि प्रधानमन्त्री भइसके, के गरे त यो देशमा प्रचण्डले? गर्नु पऱ्यो नि त। एउटा तपाईँको संविधान बनाएर 5 वर्ष सरकार चल्छ भनिसकेपछि त्यो सरकार त नियम बमोजिम हटाउनु पर्यो। नेपाली जनताले 2/3 स्थायित्वका लागि दिएको होइन, उनीहरूको के बाउको सम्पत्ति आदि आदि घर बाँडेर बसौँ, एक रोपनीमा आदि आदि गरौँ, 2.5 वर्ष तिमी खाऊ, यता पूर्वतर्फ एक रोपनी जग्गा 8 आना तिमी खाऊ, पश्चिमतर्फ नयाँ म खान्छु भनेर बाँड्ने। नेपाली जनतालाई विकास चाहिएको छ, नेपाली जनतालाई सुशासन चाहिएको छ, नेपाली जनतालाई भ्रष्टाचार नियन्त्रण हुनु परेको छ। त्यो गर्न त न पुष्पकमलले गरे, न खड्ग ओलीले गरे, न माधव नेपालले गरे, न तपाईँको चाहिँ शेरबहादुर देउपाले गरे, न झलनाथले गरे। एउटा भयो त संसदीय समितिले वाइड बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर प्रतिवेदन दिँदा कारवाही हुँदैन। बालुवाटारको जग्गा प्रकरणमा अहिलेका अर्थमन्त्रीलाई मुद्दा लाग्दैन, 8 आना जग्गा खाए। बाबुराम भट्टराईलाई मुद्दा लाग्दैन, माधव नेपाललाई मुद्दा लाग्दैन, कर्मचारी खरदार र सुब्बालाई मुद्दा लाग्छ। यो न्याय प्रणाली चल्छ। अहिले नेपाली जनताको भनाइ नै के हो भने यो व्यवस्थाले अब यो देश चल्दैन।
तपाईँहरूले यही मङ्सिर 20 गते आन्दोलन पनि गर्दै हुनुहुन्छ, धेरैले चाहिँ अब राज संस्था पनि चाहियो भनेर बुटोल, विराटनगर, वीरगञ्ज लगायतका विभिन्न सहरहरूमा हजारौँ बाइक र्याली पनि भयो। अब ओलीको दिनगन्ती सुरु भएको हो?
होइन, ओलीको दिनगन्ती भन्दा पनि मेरो चाहिँ भनाइ हामी विरोधका लागि विरोध गरेका होइनौँ। यिनीहरूले नेताले भने बमोजिम यो देश सिङ्गापुर भइदिएको भए, जम्मै 80 लाखले रोजगार पाएको भए, नेताले भने बमोजिम शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए, निर्वाचनको घोषणापत्रमा लेखिए बमोजिम नेताको भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्न आयोग बनाइदिएको भए, हामी यो सिङ्गापुर बनाउने नेता खड्ग ओलीले बनाइदिए भए नि हुन्थ्यो हामीहरूलाई, प्रचण्डले बनाइदिए भए नि हुन्थ्यो, माधव नेपाललाई बनाइदिएको भए नि हुन्थ्यो, शेरबहादुरले बनाइ त्यसको नेताको फोटो राखेर हामी आफ्नो व्यवसायमा हुन्थ्यौँ। तर यो देश रहेन भने हाम्रो व्यवसाय नै पनि रहँदैन। त्यसैले हामी के भन्यौँ भने हरेक प्रयोग नेपालीले हेरिसक्यो, दुई तिहाईहरू, एक तिहाईहरू, अल्पमतहरू, बहुमतहरू, अब को प्रयोग गर्न बाँकी छ? हरेक नेता प्रयोग भइसके। एक ग्रेडका नेता अहिले 10-15 जना मान्छे भूपू प्रधानमन्त्री छन्। अब पुष्पकमल दाहाल चाहिँ सत्तामा बसेर के उनको सिङ र जुरो पलाउँछ? पलाउनु त यही हो, यिनै हुन्, खाने नै हुन्, सिस्टम खाने नै हुन्, उनका अझै सुमार्गी नै हुन्, पैसा कमाउने। अहिले झगडा के मात्रै हो भने यिनीहरूको सत्ताको झगडा चाहिँ यो भात खाने होटेल जस्तो हो। खड्ग ओली बसेर खाए, अब प्रचण्ड के भन्दैछन्, तिमी खायौ अगायौ, चाँडो उठ, अब मेरो खाने बेला भयो, मेरो पेट चाहिँ ऊ भइसक्यो, खाली भइसक्यो, मेरा आफन्त र मेरा व्यापारी मित्रहरू खान नपाए, अब म खान्छु भन्ने। यी हरेकका तपाईँको त्यो खाएपछि फेरि अर्को भोको आउने, के पाए त नेपाली जनताले? देखाउनु पऱ्यो एउटा। 10, 12, 15 वर्ष भनेको ठुलो अवधि हो। संसारका धेरै पञ्चायतमा भन्नु न 31 वर्ष शासन गरौँ, महेन्द्रले 19 सालबाट 28 सालसम्म करिब चाहिँ तपाईँको 9-10 वर्ष शासन गर्दा कति विकास गरे? 46 सालदेखि अहिले 76-77 साल हुँदा 31 वर्ष हो। कतिवटा सडक बने, कतिवटा हस्पिटल बने, कतिवटा विकासका संरचना बने, कतिवटा ठुला भ्रष्टाचारीलाई कारवाही भयो भएन नि। पुष्पकमल दाहालले मात्रै क्यान्टोनमेन्टको 34 अरबको भ्रष्टाचार गरेको फाइल अख्तियारमा छ।
बाबुराम भट्टराईले ए पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे, म माओवादी त्यो कारणमा बस्न सकिनँ, एनसेलको पैसा पुष्पकमल दाहालले खाए, माओवादीले प्रयोग गरेका हतियार भारतीय टेरोरिस्टलाई बेच्न लागि भनेर मलाई सेनामा लाई नपक्डी भनेर मागे, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर कोही छानबिन भयो? भएन नि। त्यसैले के यो भ्रष्टाचारका लागि मात्रै आएको? तपाईँ हामीले रगत र पसिना तिरेको कर 100 रुपियाँमा 83 रुपियाँ यी सेता हात्ती मन्त्री, 844 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति भनेको प्रदेश प्रमुख 7वटा, एउटा केन्द्रको राष्ट्रपति, 8वटा प्रधानमन्त्री भनेको प्रदेशको 7वटा मुख्यमन्त्री, यहाँको प्रधानमन्त्री, 144 यिनै सेता हात्तीलाई खुवाउनलाई हामीहरूले रगत र पसिना तिरेको कर दिएको हो। त्यसैका लागि हाम्रा 80 लाख मान्छे विदेशमा गएर रेमिटेन्स पठाएको। नेपाली जनतालाई के भयो त? अहिले भन्नुहोस्, हस्पिटलमा जानुहोस् कोरोनाका कारणलाई भेन्टिलेटर छैन, डाक्टर छैनन्, औषधि छैन। यिनीहरूलाई 2-2 अरबको हेलिकप्टर र 5 खरबको कतिको त गाडी किनेछन् यिनीहरूले। भेन्टिलेटर चाहिँ एक पैसाबाट यिनीहरू किन्दैनन्, भेन्टिलेटर त सब अनुदान दिनुपर्छ। पहिले त मान्छेको ज्यान हो नि ठुलो कुरो। जुन सरकार म ज्यान जनताको बचाउन सक्दिनँ, अब हस्पिटल नआऊ, अब फ्यान्ट भएपछि मात्रै आऊ भन्छ। जुन सरकारले जनताको जिउ ज्यानको रक्षा गर्न सक्दैन त्यो सरकारलाई 1 मिनट बस्न अधिकार छैन। त्यो सरकार मात्रै होइन, व्यवस्था भन्दैछु म। अब के माधव नेपाल गर अथवा खड्ग ओली गर, अर्को बहादुर गर, के हुनेवाला छ? नेपालमा सत्ता त केही मान्छेका लागि पैसा कमाउने भाँडो मात्रै भयो। त्यसैले यसको जडोमा कहाँ जानुपर्छ भने तपाईँको कागती रोपेर सुन्तला फल्दैन। नेपाली जनताले यिनीहरूले के भनेछन्? फल्छ चाहिँ सुन्तला भने, रोपेछन् कागती। अहिले कागती फलो अमिलो। अब नेपाली जनता ए तैँले त सुन्तला भन्दैछ नि, यो त गुलियो भन्दैछ नि, यो त अमिलो फल हो नि, धतुरो रोपेर त गुलाब फल्दैन। अब नेपाली जनताले धोका भएछ, 17,000 निःशुल्कमा मारेछन्। अहिलेसम्म नेपाली जनताको त्याग तपस्या निःशुल्कमा गएछ। अब के गर्नु पर्यो भने त्यो धतुरोको बोट उखेलेर फ्याँक्नु पर्यो, त्यसको ठाउँमा सुन्दर गुलाब रोप्नु पर्यो। हामी के भन्दैछौँ? यो 12 बुँदे दिल्ली सम्झौताबाट रोपिएको धतुरोले सुन्दर गुलाब फुलान, यसले ढ्वाङ्ग्रे धतुरो फुलायो। अब यो धतुरोको बोट उखेलौँ। अब नेपाली जनताले चिनिसके यी धतुरो हो भनेर। अब त्यो बोट उखेलेर राम्रो सुन्दर गुलाब रोपौँ न। अब हामीहरूले भनेको नागरिक सरकार, अबको परिवर्तन कस्तो त? अबको परिवर्तन नेपालमा 3 करोड जनसङ्ख्यामा 10 जना मन्त्री भए पुग्छ। 130 अरबमा कति छ मन्त्री भारतको, हेर्नुहोस् त, हिसाब गर्नुहोस् त। अनि यो देशमा 844 संसद छन्, किन चाहियो 844? 100देखि 120 संसद भए पुग्छ। यो 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सरकार किन चाहियो? गाउँ गाउँमा सरकार, पिर्के सलामीवाला सरकार, यी किन चाहिए? हिजो स्थानीय निकाय बिना तलब चाहिँ चलेका थिए, अहिले यिनीहरूलाई 45 र 50 लाखको हजारको तलब दिनु पर्यो। भयो के विकास? भयो के? गाउँ गाउँमा भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले हामीहरूले नेपालका लागि नेपाली र यो आन्दोलन, राष्ट्रिय आन्दोलन समितिले के भन्यो भने जनताले सरकार बनाइदियो, नागरिक सरकार गठन भयो भने हामी पहिले एउटा नागरिक आयोग बनाउँछौँ। पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यो सम्पत्ति छानबिन गर्दा कमसेकम 12 वर्षको बजेट निस्किन्छ। त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गऱ्यो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। हामीले गरिबी उन्मूलन गर्ने, कम्युनिस्टले गरिबको हित गरौँ छ, गरिबको हित भएको छ छैन नि। कम्युनिस्ट, सामन्त कम्युनिस्ट, धनी कम्युनिस्ट, आफ्ना नातावाद कम्युनिस्ट, कृपावाद कम्युनिस्ट, संसदमा मात्रै 55 जोडी लोग्ने स्वास्नी संसद छन्। भयो त हुने बिरुवाको चिल्लापात।
अहिलेको स्थितिमा नागरिक सरकारको विकल्प छैन।
नागरिक सरकार नभए यो देश त जान्छ। कुनै तपाईँ कुनै पनि दिन बेलुका सुत्दा नेपाली भएर सुत्नुभयो, बिहान उठ्दा सिक्किम भइसकेको हुन्छ। भारतमा पनि ल्यान्डोप दोर्जे विदेशबाटै आए सिक्किममा, यहाँ पनि भारतबाटै आए 12 बुँदे गरेर।
नेकपाभित्र हजुर।
भारतले रोपेको बिउ यहाँ नेपालीको हितमा फुल्छ, उसैको हितमा फुल्छ जुन देखिरहेको छ।
त्यसैले यसको विकल्प अब नेपाली जनताले खोज्नु। देशभरि आन्दोलन भइरहेको छ। यो जम्मै आन्दोलन गर्ने मान्छेलाई म सलाम गर्छु, कमसेकम देशको चिन्ता गर्यौ। तर एउटा के हुँदैन भने अबको राज संस्था संसद अन्तर्गत हुनुपर्छ, अधिकार प्रयोग गर्ने हुँदैन। सिक्किममा राजा हटाएपछि सिक्किम विलय भयो, अफगानिस्तानमा राजा हटाएपछि अहिले अफगानी दैनिक 200-400 अफगानी मरिरहेका छन्। त्यसैले यो देश बचाउन चीन, भारत यत्रो ठुला देशको अहिले जस्तो भन्नु न, यहाँ देशमा राजा अथवा राष्ट्राध्यक्ष राष्ट्रवादी भइदिएको भए चिनको पनि हस्तक्षेप हुँदैन थियो, भारतको पनि हस्तक्षेप हुँदैन थियो। चिनको राजदूतलाई राजाले भेट्दै भेट्दैन थियो नि, यसरी मिलाउनु पर्थ्यो। अहिले त राष्ट्राध्यक्षलाई राष्ट्रपतिले भेट्न थालिन्, राति 10 बजे प्रधानमन्त्रीलाई भेट्न थालियो। जब राजदूतको यसरी चाहिँ चलखेल बढ्छ भनेपछि विदेशी हस्तक्षेप हुन्छ। यस्तो विदेशी हस्तक्षेप चाहे उत्तरको चाहे दक्षिणको होस्, दुइटै हस्तक्षेप नेपालीलाई स्वीकार्य छैन नि। त्यसको अर्थ यो कठपुतली सरकार कति चलाउने तपाईँले? कठपुतली व्यवस्था आफ्ना खुट्टा त रहन्छ नि, यिनीहरूको त टेका लगाइदिनु पर्ने। कहिले इन्डियन राजदूतले टेका लगाइदिने, कहिले चाइनिज राजदूतले टेका लगाइदिने, कहिले अमेरिकन राजदूतले टेका लगाइदिने। यस्तो व्यवस्था चल्छ? चल्दैन। यसले हुने बिरुवाका त चिल्लापात भन्छ नि, चिल्लापात त देखिएन। यस्तो शक्तिशाली दुई तिहाईको सरकार किन राति 10 बजे राष्ट्रपतिले चाइनिज राजदूत भेट्नु पर्यो? किन राति 10 बजे प्रधानमन्त्रीले भेट्नु पर्यो? त्यसको अर्थ हो भने झगडा मिलाइदिनु पर्यो। यो बाँदरको एउटा कथा छ, स्याल र बाँदरको कथा। बाँदर रोटीमा झगडा गर्दै रहेछन्, अनि एउटा छडेको, अनि अलिकति नमिलाएर रोटीमा झगडा रहेछ, अनि नमिलाएर तुलामा राखिदियो, ल म बाँडिदिन्छु भनेर स्याल आयो। अनि एकातिर बढी रोटी एकातिर कम रोटी, अनि बढी रोटी कहाँ प्याट्टो पारेर पक्क खायो, फेरि माथि तुलो जान्छ, यस कहाँ बढी हुन्छ, अब बराबर त गर्नु पऱ्यो नि, फेरि आधी भाँचो क्वाप्प खायो, अनि त्यो तुलो तौल्दा तौल्दै रोटी त छैन। बाँदरको झगडा। अहिले ठ्याक्कै नेपालमा दुईवटा यी ढेडु बाँदर झगडा गर्दैछन्, कहिले भारतीय छट्टु स्याल आउँछ, कहिले चाइनिज छट्टु स्याल आउँछ, जसले हाम्रो रोटी त सिद्ध्याइदिने भयो। यस्तो यही कल्पना गरेको नेपाली जनताले 17,000 मान्छे मरेर, यही कल्पना गरेको यिनीहरूलाई सत्तामा ल्याइदिँदा, यो कल्पना गरे त होइन। झिक्दै गाँड भने त थप्दै गाँड भयो, अब गलगाँड लागे, अब गलगाँड बिदा गर्ने कि नगर्ने नेपाली जनताको हातमा त्यति छ हाम्रो। हामी त्यति मात्रै निवेदन गर्छौँ, यो देश नेपाली जनतालाई चाहिएको छैन भने हामीलाई पनि चाहिएको छैन। तर यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने तपाईँ र हामी हुन्छौँ। भोलि यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, यो पत्रकार त चटर्जी र बनर्जी आउँछन्। यो देश रहेन भने मेरो छोरो नाति वकिल हुन पाउँदैन, चटर्जी र बनर्जी र सिंहजीको झोला बोकेर हिँड्नुपर्छ। त्यसैका लागि हामीहरूले, हाम्रो केही स्वार्थ छैन, हामी आफ्ना व्यवसायीका मान्छे हौँ। जीवनको उत्तरार्धमा भोलि आउँदा सन्ततिले हाम्रा पुस्ताले यत्रो व्यथिति हुँदा पनि बोलेनछन्, केही गरिदिएनछन्, यिनीहरूले केही बोलिदिएको भए गरिदिएको भए त देश स्वतन्त्र हुन्थ्यो, हामी नेपाली हुन्थ्यौँ भन्ने जुन अपेक्षाबाट त्यतिखेर दोष दिन्छन् नि, त्यही दोषबाट बच्न मात्रै हामी यो काम गर्दैछौँ। त्यसैले मैले नेपाली जनतालाई सोच विचार गर्नुहोस्, जो काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता हुनुहुन्छ, अहिले कम्युनिस्टका भ्रष्ट कार्यकर्ता यी माथिका माधव नेपाल, खड्ग ओली, प्रचण्डलाई तपाईँ निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न। हामी त्यसलाई नागरिक आयोग बनाएर कारबाही गरेर जेलमा हालिदिन्छौँ, तपाईँ आएर राजनीति गर्नुहोस् न, सफा कम्युनिस्ट पार्टीमा राजनीति गर्नुहोस् न। नेपाली काङ्ग्रेसले अहिले शेरबहादुर देउपा र रामचन्द्र पौडेललाई यी कार्यकर्ताले हटाउने हैसियत त छैन, यी आजीवन खान्छन्। तपाईँ तल्लो कार्यकर्ताले नेपाली काङ्ग्रेसका कार्यले के खानुहुन्छ, के आफ्नो तरक्की देखाउनुहुन्छ? हाम्रो कम्युनिस्ट र काङ्ग्रेसले त भनाइ होइन। यो फर्स्ट लेयर छ नि, यो करप्ट भयो, यसलाई साफ गर्नुपर्छ। यो साफ गर्ने तपाईँहरूको हैसियत छैन नि। यो साफ चाहिँ यो नागरिक आयोग बनाउन हामी साफ गरिदिन्छौँ, त्यसपछि राजनीति गर्नु नि, हामी व्यवसायतिर लागौँला। साफ गर्न सक्नु भएन तपाईँहरू। त्यसैका लागि मैले यो आन्दोलनमा नेपाली काङ्ग्रेसका मान्छे पनि आउनुपर्छ जो भ्रष्ट छैनन्। यो आन्दोलनमा नेकपाका मान्छे जो राष्ट्रवादी छन्, भ्रष्ट छैनन्, तिनीहरू आउनुपर्छ। तिनीहरूले हामीहरूलाई सहयोग गरेर नागरिक सरकार गठन भयो, नागरिक आयोग गठन भयो, छरितो सिस्टम आयो भने तिनीहरू आएर भोलि सरकार चाहिँ हामी त सधैँ चलाउने होइन नि, आखिर चलाउने त राजनीति पार्टीले नै हो नि। त्यसैले जो भ्रष्टाचार नगरेका इमान्दार कम्युनिस्टका मान्छे छन्, जो इमान्दार काङ्ग्रेसका मान्छे छन्, इमान्दार राप्रपाका मान्छे छन्, इमान्दार मधेसवादी दलका मान्छे छन्, प्रजातन्त्रका लागि भनेर हिँडेका छन्, ती मान्छे पनि यो आन्दोलनमा आउनुपर्छ। किनभने तिनीहरूले यो साफ गर्न सक्दैनन्। हामी भयौँ त भने त्यो सब साफ गरिदिन्छौँ हामी। अनि सफा गाडी तन्दुरुस्त बनाइसकेपछि त चढ्नुहोस् न गाडी। अहिले खट्टर कट्टर गाडी कसरी चढ्न सक्नुहुन्छ तपाईँ? भ्रष्ट गाडी, शेरबहादुर देउपा पैसा खाने, तपाईँ चाहिँ गाउँमा आरोप लगाएर बस्ने काम, नेपाली काङ्ग्रेसको मान्छे, गाउँका मान्छेले त शेरबहादुरलाई त भेट्दैन, तपाईँ स्थानीय गाउँको नेपाली काङ्ग्रेसलाई भेट्छ, तँ जस्तो भ्रष्ट काङ्ग्रेस भन्छ। यहाँ माधव नेपाल के अरे र खड्ग ओली र प्रचण्डले करप्सन गर्छन्, गाउँका कम्युनिस्टको कार्यकर्ताले त्यसको दोष बोक्नुपर्छ, खाना त तिनीहरूले पाएको छैन नि। यी माथिल्लो लेयर जुन करप्ट लेयर छ नि, सफा छ नि, सफा गर्नुपर्ने भयो। ओभरअल भन्नुहोस् न, बढी यो मोटरसाइकलमा प्रयोग हुन्छ। जब मोटरसाइकल काम गर्न छोड्छ, तान्न छोड्छ, अनि मिस्त्री कहाँ लगेर के गर्नुपर्छ नि, यसलाई ओभरअल गर्दै त, सर्भिसिङ गर्दै त भन्नुपर्छ। सर्भिसिङ गर्दा काम नलाग्ने पार्ट निकालिदिन्छ, काम लाग्ने नयाँ पार्ट हालिदिन्छ, अनि ग्रिज मोबिल जे जे बिग्रेको छ मोबिल हटाएर नयाँ हालेपछि अनि खर्र हिँड्नुहोस्, राम्रो मोटरसाइकल हिँड्छ। अब नेपालको राजनीतिमा सर्भिसिङ गर्ने बेला आयो। अब यो सर्भिसिङ चाहिँ नेपाली जनताले गर्नुपर्छ। यो सिस्टमबाट यो सर्भिसिङ हुन सक्दैन। अब औषधिबाट यो रोग निको हुँदैन। अब यो रोगलाई कहाँ लानु पर्यो भने अपरेसनमा लानु पर्यो। बिरामी दुई किसिमबाट उपचार गरिन्छ। एउटा सुरु सुरुमा औषधिबाट गरिन्छ। नेपालीले खालखालका औषधि गरे नि, कुनै औषधिले काम गरेन। अहिले दुई तिहाईको औषधिले पनि काम गरेन। अब के डाक्टर निष्कर्षमा पुग्नु पर्यो भने नेपाली जनता अब यो औषधिबाट यसको समाधान छैन। औषधिबाट समाधान नभए त अपरेसन थिएटरमा लानु पर्यो, त्यसको खराब पार्ट के छ निकालिदिनु पर्यो, क्यान्सर लागेको चिज निकाल्नु पर्यो, पत्थर छ कि पेटमा त्यो पनि निकालिदिनु पर्यो।
त्यो चाहिँ तपाईँहरू यो मङ्सिर 20 गते कार्यक्रमबाट गर्नुहुन्छ कि त्यो अझ लामो समय?
होइन, यसमा त मङ्सिर 20 गतेबाट हामी माघको अन्तिम हप्ताबाट कार्यक्रम घोषणा गर्छौँ। माघको अन्तिम हप्ताबाट चाहिँ कन्टिन्यू आन्दोलन हुन्छ। देशभरि जनता आन्दोलनको तयारी गर्नुहोस् भन्छौँ। हामी पनि मङ्सिर 20 गतेको कार्यक्रम सकेपछि देशभरिमा हामी सभा गर्दै हिँड्छौँ, त्यो आन्दोलनको वातावरण बनाउँछौँ। र यथार्थ चाहिँ के हो भने हाम्रो ठुलो सङ्गठन छैन, हामीहरूलाई भारतीयले पैसा दिएको छैन, हामीहरूलाई चाइनिजले पैसा दिएको छैन, हामीहरूले देश बेच्छु भनेर कसैलाई सम्झौता गरेर पैसा ल्याएको छैनौँ। हाम्रो शक्ति भनेको स्वतन्त्र नेपाली नागरिक जसको विवेक छ, यो देशप्रति माया राख्छ, त्यही नागरिक सडकमा आउँदो हाम्रो भनाइ त्यति मात्रै हो। 2 लाख मान्छे सडकमा आए भने काठमाडौँमा यी जताबाट आए त्यतै जान्छन्। खड्ग ओलीले आफ्नो क्वार्टरको छेउमा हेलिप्याड बनाइसके अरे। त्यो हेलिप्याड किन बनाइसके थाहा छ? जनताले खेद्यो भने हेलिकप्टर उडेर भाग्नुपर्छ भनेर। त्यसैले यी नेपाली जनता अस्ति गुठी विधोग आए नि, उठे नि एकचोटि, गुठीको माया लाएर त्यो देशको माया नगर्ने, भ्रष्टाचारको माया न, तपाईँको आफ्नो सन्ततिको छोरा नातिको भविष्य याद नगर्ने भने नयाँ नेपाल बनाए पुरानो बिहार भयो के? सम्पन्न भने सुखी नेपाली, सम्पन्न नेपाल भने उही एउटा सुखी भयो। खान नपाएर मात्रै 3400-3500 मान्छे सुसाइड गरे। छ छैन? कसैलाई चिन्ता छ छैन? सब झगडा के को? पदको झगडा। त्यसैले हामीहरूले के भन्यो भने अब यो व्यवस्था कुनै एङ्गलबाट पनि हेर्दा जुन भैँसी ब्याउँदैन, जुन भैँसीले दुध दिँदैन, त्यो भैँसी अब कति पाल्नुहुन्छ?
पक्कै पनि यहाँहरूको यो आन्दोलन सफल रहोस्। समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।